सबैजनाले चाहिँ यस्तो रमाइलो चाहिँ गरिरहेका छन् है त। ल हेर्नु, यस्तो यति मजाले चाहिँ इन्जोय गरिरहेका छन् कि भने कोही फेरि ल हेर्नु साथीहरू, यसरी चाहिँ अब यहाँ फोहोर गर्छन् भनेर यो सरसफाइको लागि पनि फेरि अब यो कर्मचारीहरू यसरी चाहिँ खटिरहेका छन्। यहाँ भएका विभिन्न किसिमका फोहोरहरूलाई चाहिँ टिपेर, चिम्टाले चाहिँ टिपेर यसरी चाहिँ प्लास्टिकमा जम्मा गरेर फोहोर नहुनको लागि चाहिँ यस्तो फोहोर व्यवस्थापनको लागि चाहिँ कर्मचारीहरू खटिरहेका छन्। हेलो साथीहरू, नमस्ते, good afternoon, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मैले यो यति बेलादेखि अहिले चाहिँ मैले यसरी एउटा भ्लग चाहिँ बनाउन गइरहेको छु साथीहरू। अनि के छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा पनि मैले लिएको छु है त साथीहरू। भन्दै अहिले चाहिँ मैले एउटा भ्लग चाहिँ यसरी स्टार्ट गरिरहेको छु साथीहरू। ल हेर्दै जानुहोस् है त साथीहरू, यस्तो छ है त यहाँ चाहिँ यति रमाइलो। ल हेर्नुहोस्, यहाँ सबैजना चाहिँ यसरी चाहिँ यो खेल्न रमाइलो गर्न चाहिँ आएका छन्। ल हेर्नुहोस्, सबैजना यस्तो छ यतातिर, यति रमाइलो छ कि साथीहरू। ल हेर्नुहोस् है त यहाँको दृश्य चाहिँ हजुरहरूले चाहिँ यसो हेर्दै हेर्दै जानु है त साथीहरू। ल हेर्नुहोस्, सबैजना चाहिँ यसरी आएर यसरी चाहिँ खेल्दैछन्। ल हेर्नु, कसैले चाहिँ त्यहाँ गाडीमा चाहिँ यसरी गाडीमा बच्चा बच्चीहरूलाई चाहिँ खेलाइरहेका छन् भने ल हेर्नुहोस्, यस्तो छ। सबैजना चाहिँ यसरी आएर यसरी चाहिँ यो रमाइलो गरिरहेका छन् है त। तातो न्यानो घामसँगै सबैजना चाहिँ यसरी रमाइलो चाहिँ महसुस गरिरहेका छन्। ल हेर्नुहोस् साथीहरू, कोही चाहिँ त्यहाँ त्यस्तो चाहिँ यसरी खेल्दैछन् भने कोही चाहिँ यो ग्राउन्डमा यसरी चाहिँ खेलिरहेका छन्। ल हेर्नु साथीहरू, यो सबैजनाले चाहिँ यस्तो रमाइलो। ल कसैले चाहिँ यस्ता कुकुरहरू लिएर आएका छन् खेलाउनको लागि। ल हेर्नु साथीहरू, यस्तो छ। ल हेर्दै जानु है त साथीहरू, एकदम रमाइलो दृश्य छ। सबै यस्तो सुन्दर दृश्यहरू चाहिँ देखाइरहेका छन्। ल हेर्नु साथीहरू, यसरी चाहिँ सानो सानो बच्चाहरूलाई पनि त्यस्तो खालको गाडीमा चाहिँ यो रिमोटबाट चल्ने गाडीहरू चाहिँ यसरी गाडीमा ल्याएर सबैजनाले चाहिँ यसरी खेलाउँदैछन्। यो चाहिँ फुटबल ग्राउन्ड हो। यो ग्राउन्डमा चाहिँ मजाले सबैजनाले चाहिँ यस्तो रमाइलो चाहिँ गरिरहेका छन् है त।
ल हेर्नु, यस्तो यति मजाले चाहिँ इन्जोय गरिरहेका छन् कि भने कोही फेरि ल हेर्नु साथीहरू, यसरी चाहिँ अब यहाँ फोहोर गर्छन् भनेर यो सरसफाइको लागि पनि फेरि अब यो कर्मचारीहरू यसरी चाहिँ खटिरहेका छन्। यहाँ भएका विभिन्न किसिमका फोहोरहरूलाई चाहिँ टिपेर, चिम्टाले चाहिँ टिपेर यसरी चाहिँ प्लास्टिकमा जम्मा गरेर फोहोर नहुनको लागि चाहिँ यस्तो फोहोर व्यवस्थापनको लागि चाहिँ कर्मचारीहरू खटिरहेका छन्। साथीहरू, यस्तो राम्रो यसरी चाहिँ मिलाएको हुन्छ कि यस्तो खालको व्यवस्था चाहिँ गरिरहेको छ है त। त्यसैले चाहिँ यति राम्रो छ है त दृश्य चाहिँ साथीहरू। यतापट्टि चाहिँ यस्तो छ भने यसरी चाहिँ म हजुरहरूलाई देखाउँदै जाँदैछु। ल हेर्नु साथीहरू, यस्तो छ, यसरी चाहिँ सबै यति राम्रो चाहिँ व्यवस्था मिलाएको छ। ल हेर्नु साथीहरू, ल म चाहिँ यसरी देखाइरहेको छु है त साथीहरू। ल हेर्नु साथीहरू, यहाँ चाहिँ कामको बेलामा चाहिँ मजाले नै काम गर्नुपर्छ भने अहिले चाहिँ यो बिदाको बेलामा सबैजना चाहिँ एक्सर्साइज गर्न तथा खेल्नको लागि, रमाइलो गर्नको लागि चाहिँ यसरी चाहिँ सबैजना आउने रमाइलो गर्ने गरिरहेका छन् है त साथीहरू। ल हजुरहरूले चाहिँ हेर्दै जानुहोला कस्तो लाग्छ, यसो हेरेर चाहिँ हेर्दै गर्नुहोला है त। ल अनि 이름 뭐야?
제 이름은 한재현이라고 합니다.
안지영,
My name 예선.
예산, 송예선.
송예선. 저희 줄넘기 대회 연습하고 있거든요. 줄넘기.
어때?
줄넘기, 줄넘기. 줄넘기.
모르겠어요. 줄넘기.
뛰는 거예요.
이거?
네.
아.
번역을 하면 되지. 번역.
줄넘기.
영어로 검색해가지고
영어로.
English 에? 미국어. 아, 점.
점프, 점프, 점프.
점.
스키, 스키, 스키. 점프, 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 점프. 이렇게 점프. ल, 네, 수고했어요. ल, यसरी चाहिँ रमाइलो भइरहेको छ। ल हेर्नुहोस् त साथीहरू, दृश्य चाहिँ कस्तो छ, हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है त। ल हेरेर चाहिँ इन्जोय गर्नु होला है त साथीहरू। ल हेर्नु, कोही चाहिँ यसरी खेल्दैछन्। ल हेर्नुहोस्, यतादेखि चाहिँ म चाहिँ यसरी सबै कुरा चाहिँ यसरी देखाउँदैछु है त साथीहरू। ल मजाले चाहिँ यसरी यस्तो खालको भिडियो चाहिँ म देखाउँदैछु है त साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ के कस्तो, भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? हेरेर चाहिँ पक्कै पनि इन्जोय गर्नुभयो होला। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यो भिडियो भ्लग चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिन चाहिँ नबिर्सनु होला है त साथीहरू भन्दै अहिलेलाई चाहिँ म यो भ्लग्सबाट चाहिँ बिदा हुन्छु। हवस् त, बाई साथीहरू, फेरि भेटौँला है त साथीहरू, बाई।